सिंहासनमा विराजमान साक्षात् श्री राजेश सिंहजी, यहाँ उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण युवा सुन्दरसाथ, हाम्रो युवा परिषद प्रासाका अध्यक्ष, साथै सम्पूर्ण पदाधिकारीज्यू, साथै यस मन्दिर सञ्चालक समितिका सचिवज्यू, त्यसै गरी हाम्रो पुजारी महाराजज्यू, सबैलाई मेरो कोटि कोटि प्रणाम छ।
प्रणाम।
हामी अहिले यहाँ यसरी भेला भएर जुन किसिमले हाम्रो धर्म सम्प्रदायलाई अघि बढाउने मौका पाइरहेका छौँ, जुन आजभन्दा लगभग 400 वर्ष पहिला सद्गुरु धनी श्री देवचन्द्रजी महाराजजीले लामो महासङ्कल्प पश्चात पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री कृष्णजीको दर्शनसहित तारतम बीज महामन्त्र प्राप्त गरे पश्चात जागनीको कार्य शुभारम्भ गर्नुभयो। सो तारतम महामन्त्र धनीजीले आफ्नो प्रमुख शिष्य महामती श्री प्राणनाथजीलाई हस्तान्तरण गर्नुभयो। महामती श्री प्राणनाथजी अवतरित कि तारतम वाणी सम्पूर्ण धर्म ग्रन्थहरूको निचोड हो, जसमा श्री कृष्ण तत्त्वको रहस्योद्घाटन पश्चात पूर्ण ब्रह्म परमात्माको अक्षरातीत श्री कृष्णजीको दर्शनसहित तारतम बीज महामन्त्र प्राप्त गरे पश्चात जागनीको कार्य शुभारम्भ गर्नुभयो र सो तारतम महामन्त्र धनीजीले आफ्नो प्रमुख शिष्य महामती प्राणनाथजीलाई हस्तान्तरण गर्नुभयो। महामती श्री प्राणनाथजी अवतरित श्री तारतम वाणी सम्पूर्ण धर्म ग्रन्थहरूको निचोड हो, जसमा श्री कृष्ण तत्त्वको रहस्योद्घाटन श्री कुलजम स्वरूप तारतम सागरलाई पूर्ण ब्रह्म परमात्माको वाङ्मय स्वरूप मानेर हामी मन्दिर एवं घरको सिंहासनमा पधराई श्रृङ्गारसहित अष्टप्रहर सेवा पूजा गर्दछौँ। यसरी नै हाम्रो यस श्रीकृष्ण प्रणामी धर्म सम्प्रदायको एउटा मूल सिद्धान्त सेवा, प्रेम र भक्तिलाई आत्मसात गर्दै व्यवहारमा उतारेर हाम्रो यो सुन्दर जीवनलाई सार्थक बनाई अघि बढाउँ भन्दै मेरो भनाइ।